ट्याबको चाहिने अप्सन्सहरू यो जस्ट नलेजको लागि जानिराख्दा हुन्छ। यो सबै हामीले अगाडि नै गरिसकेको कुरा हो, यहाँ पनि रहेछ भनेर हेर्ने हो। अनि इन्सर्टको पिभोट टेबल भ्याइन्छ, यो पनि सजिलै छ, गाह्रो छैन। सो भोलि चाहिँ हामी लगभग सक्ने हिसाबले नै जान्छौँ एक्सेललाई, भोलि अथवा भोलि भएन भने सन्डे दुई दिनमा चाहिँ सक्ने हिसाबले जान्छौँ, किनकि भोलि अब यो डेटा ट्याबको चाहिने अप्सन्सहरू बाँकी छ। रिभ्यू ट्याब र भ्यू ट्याब आधी घन्टा पनि लाग्दैन, सजिलो अप्सन्सहरू छ। यो सबै सफ्टवेयरमा हुन्छ, Microsoft Word, Excel, PowerPoint सबैमा हुन्छ। यहाँ एक ठाउँमा हेऱ्यो भने त्यहाँ पनि काम लाग्छ, अर्को ठाउँमा पनि काम लाग्छ। सो यो आधी घन्टा पनि नलाग्ने कुरा हो यो चाहिँ। र डेटा ट्याबलाई आधी घन्टा दियो भने सजिलै हामीले अब डेटा भ्यालिडेसन चाहिने कुरा हेरिसक्यौँ। यो सजिलो कुराहरू चाहिँ यसलाई पनि हामी फिल्टर पनि हामीले हेरिसकेको छौँ होइन, यहाँबाट पनि हाल्न मिल्छ भनेर मैले देखाएको थिएँ। अरू नर्मल नहेरेको कुराहरू हामी हेर्छौँ। आज चाहिँ फर्मुला ट्याबको चाहिने चाहिने अप्सन्सहरू चाहिँ हामी चेक गर्छौँ। म यताबाट गएँ। पहिला सबभन्दा सुरुमा यो सजिलो अप्सन छ, जस्ट क्लिक गरेर के रहेछ भनेर हेर्ने मात्रै हो। ट्रेस प्रिसिडेन्ट भन्नुभएको छ, यो के हो भन्दा मानौँ मैले यहाँ 2 लेखेँ, यहाँ लेखेँ 5, कुनै यता यो दुईवटा सेललाई मैले जोडिरहेको छु भने हामीलाई के थाहा छ, यो दुईवटा सेल यहाँ युज भएको छ भन्ने थाहा छ होइन। सो अब यो सेलमा चाहिँ कुन कुन सेलहरू युज भएको छ यो फर्मुला भनेर हेर्नु पऱ्यो भने ट्रेस प्रिसिडेन्ट गऱ्यो भने चाहिँ यो सेलमा चाहिँ यो दुईवटा सेलहरू युज भएको रहेछ यो सेलमा भएको फर्मुलामा चाहिँ। मानौँ यहाँ मैले 5 लेखेँ, अब के गर्छु यहाँ चाहिँ मैले यसलाई टूलाई प्लस यो 5लाई जोडिरहेको छु है। अब मैले इन्टर गरेँ, अब यो सेलमा त मैले यसलाई र यसलाई युज गरेको हो नि त, अनि ट्रेस प्रेसिडेन्टमा थिच्यो भने त्यो एरो देखाइदिन्छ क्या, त्यति मात्रै हो। कुनै पनि फर्मुलामा कुन कुन सेल युज भएको छ भनेर हेर्नु पऱ्यो भने हामी यो युज गर्छौँ। धेरै तिमीहरूलाई चाहिँदैन, कहिलेकाहीँ अरूको सिट चलाउँदाखेरि फर्मुलामा कुन कुन सेल युज भएको छ हेर्नु पऱ्यो भने सजिलोको लागि युज गर्दा भयो। अहिलेको लागि यो एरोहरूलाई हटाइदिन्छु, त्यसको लागि रिमुभ एरो भन्ने छ, रिमुभ एरो गर्छु। अब यो ट्रेस डिपेन्डेन्ट भनेको चाहिँ यो जुन 2 छ, यो 2 मैले यहाँ पनि युज गरेको छु, यहाँ पनि युज गरेको छु होइन त। सो यो सेल चाहिँ कुन कुन फर्मुलामा युज भएको छ भनेर हेर्नु पऱ्यो भने यो सेललाई क्लिक गर्ने अनि ट्रेस डिपेन्डेन्ट, यो चाहिँ ठ्याक्कै अघिको अपोजिट। अघि हामी फर्मुलामा क्लिक गरेर ट्रेस प्रेसिडेन्ट गर्थ्यौँ, कहाँ कहाँ खुलेको छ, कहाँ कहाँ युज भएको छ त्यहाँ देखाउँथ्यो। अब हामी सेलमा क्लिक गरेर कुन कुन फर्मुलामा युज भएको छ त्यो देखाउँछ। एउटा मात्रै थियो भने यता मात्रै देखाउँथ्यो, दुईतिर थियो सो दुईतिर देखायो। यसलाई मैले रिमुभ गरेँ। यो 5 कतातिर युज भएको चाहिँ हेर्नु पऱ्यो भने यता एउटा सेलमा मात्रै युज भएको रहेछ यो सेलमा। सो जस्ट यसले चाहिँ इन्डिकेसन गरिदिने हो, यो यहाँ युज भएको छ, यो यहाँ युज भएको छ भनेर इन्डिकेट मात्रै गरिदिने हो, रिमुभले हटाउने हो। अर्को छ सो फर्मुला। सो फर्मुला काम भनेको यहाँ फर्मुला यहाँ फर्मुला लगाएको छौँ होइन, अब अर्को ठाउँमा पनि लगाएँ मैले, ल मैले यसरी 3 ठाउँमा फर्मुला लगाएको छु। अब तिमीले कुनै अरूको सिट चलाइरहेको छौ, अब कहाँ कहाँ फर्मुला लगाएको छ भनेर खोज्न त अब अहिले त हामीलाई थाहा छ यो तिनवटामा, तर अर्को ठाउँमा अर्को सिटमा खोज्न मैले यो तिमीहरूलाई त्यत्तिकै यहाँ नदेखाइदिएको भए त तिमीहरूलाई अलिकति गाह्रो पर्थ्यो नि त। त्यो केसमा हामीसँग छ सो फर्मुला। यसले के गर्छ, यो सिटभरि जहाँ जहाँ फर्मुला लगाएको छौ नि त्यो देखाइदिन्छ क्या, रिजल्ट देखाउँदैन, फर्मुला मात्र देखाउँछ। सो अरूको सिट चलाउँदाखेरि फर्मुला कहाँ कहाँ लगाएको छ हेर्नु पऱ्यो भने पनि सो फर्मुला युज एकदम काम लाग्छ। सो फर्मुलामा थिच्यो भने चाहिँ फर्मुला फर्मुला देखाइदिन्छ, यहाँ युज भएर रहेछ, यहाँ युज भएर रहेछ, यहाँ युज भएको छ होइन, रिजल्ट देखाउँदैन, फर्मुला मात्र देखाउँछ। सो फेरि यसलाई अफ गऱ्यो भने रिजल्ट सहित देखाउँछ। फर्मुला चाहिँ नर्मली त्यहाँ यहाँ फर्मुला बारमा देखायो, रिजल्ट तल देखाउँछ। सो फर्मुला गऱ्यो भने चाहिँ यसरी फर्मुलाहरू युज भयो, कहाँ कहाँ युज भएको छ भनेर देखाइदिन्छ। यहाँ युज भएको छ, यहाँ युज भएको छ, यहाँ युज भएको छ, यसको काम भनेको त्यो हो। अर्को छ इरर चेकिङ, यो पनि काम लाग्छ। एक्सेलमा इररहरू आयो भने कसरी थाहा पाउने त भन्ने कुरा चाहिँ मैले यहाँ नोटमा पनि पठाइदिएको छ। अब मैले यहाँ सर्टेन 4-5वटा इररको बारेमा लेखेर पठाइदिएको छ होइन। यसको मतलब यो यति मात्रै इरर आउने भन्ने चाहिँ हुँदैन, योभन्दा पनि धेरै इररहरू छ होइन। मैले जस्ट कन्सेप्टको लागि यति इरर थाहा पायो भने धेरै यो आउने इरर यो भयो, यति इरर थाहा पायो भने तिमीहरूले पछि अरू इरर आयो भने पनि कसरी ट्याकल गर्ने त्यसलाई भन्ने कुरा आइडिया हुन्छ। सबभन्दा सुरुमा यो इररमा गएँ म। इरर भनेको चाहिँ के भन्दा मिस्टेक, तिमीहरूले यदि कुनै पनि फर्मुलामा मिस्टेक गर्यौ अनि इन्टर गरिसकेपछि त्यसले त्यो फर्मुला त लियो, तर फर्मुलामा मिस्टेक छ भने चाहिँ त्यसले देखाइदिन्छ क्या इररमा, यस्तो कुराहरू देखाउँछ, यो कुरा यो कुरा यो कुरा देखाउँछ। तिमीहरूको पनि एक दुईचोटि देखाएको थियो होला, याद छ छैन होइन। सो यो रिजल्ट देखाउन छोडेर इरर देखाउँछ क्या, फर्मुला मिस्टेक भयो भने। त्यो केसमा चाहिँ हाम्रो यो कुन कुन फर्मुला कुन कुन इरर कुन कुन केसमा आउँछ भन्ने कुरा चाहिँ हामी चेक गरेर हो। सबभन्दा सुरुमा यो एकदम सजिलो, मानौँ मैले एक ठाउँमा 2 लेखाएको छु, अर्को ठाउँमा 0 लेखाएको छु है। अब मैले के गर्नु खोजेँ, यहाँ चाहिँ यो 2लाई 0ले डिभाइड गर्न खोजेँ, 2लाई चाहिँ 0ले डिभाइड गर्न खोजेँ, यसको एन्सर आउँछ डिभाइड बाई 0 इरर। यो इरर हो, यो एन्सर होइन, यो चाहिँ इरर आयो, मिस्टेक भयो। मिस्टेक के भयो, कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्न मिल्दैन है। म्याथमा पनि पढ्यो होला, इन्फाइनाइट के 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 आउँछ भनेर पढ्यो होला होइन। त्यो 0ले डिभाइड गर्न मिल्दैन, 0ले डिभाइड गऱ्यो भने डिभाइड बाई 0 फ्याक्टोरियल यसको एन्सर आउँछ। सो यो चाहिँ काम लाग्ने कुरा भयो, डिभाइड बाई 0। अब नर्मल्ली जानी जानी त कसैले डिभाइड बाई 0 गर्दैन है। के हुन्छ भन्दा कहिलेकाहीँ अब यो चाहिँ मैले एउटा डेमो जस्तो मात्र देखाएको, यस्तै हुन्छ भन्ने छैन, यस्तो सिनारियो चाहिँ आइदिन सक्छ है भनेर चाहिँ। मानौँ अब यो मैले चारवटा मात्रै डेटा देखाएँ, मानौँ यस्तो 100वटा डेटा छ होइन। अब तिमीहरूले नर्मल्ली के गर्छौ, एउटा सुरुकोमा गरेर फिल कर्सरले थिचेर तान्ने त हो नि होइन। सो यसलाई डिभाइड बाई यसलाई गर्छौ अनि फिल कर्सरले थिच्छौ तान्छौ। तर जहाँ चाहिँ इरर हुन्छ 0ले डिभाइड भएर आउँछ त्यहाँ चाहिँ यसरी आउँछ। सो त्यो अब धेरै डेटा भएको केसमा हामीले देखिरहेको हुँदैन नि त। सो त्यो केसमा चाहिँ यसरी डिभाइड बाई 0ले देखाइदिन्छ कि इरर छ है यो चाहिँ भनेर देखाइदिन्छ। यस्तो यस्तो केसहरू आउन सक्छ। अर्को छ भ्याल्यु इरर। भ्याल्यु भनेको चाहिँ के भन्दा, भ्याल्यु भनेको चाहिँ सेलमा भएको भ्यालुमा इरर भयो भने चाहिँ भ्यालु इरर आउँछ होइन। जस्तै एउटा सेलमा मैले 2 लेखेको छु, अर्को सेलमा मैले ए लेखेको छु, मानौँ झुकेर ए लेखेँ। अब यहाँ तिमीले त्यसलाई जोड्न खोजिरहेको छौ भने 2 प्लस यो गर्छौ, इन्टर गर्छौ, यो आउँछ भ्यालु इरर, किनकि सेलको भ्यालुमा मिस्टेक भयो, नम्बरलाई टेक्स्टसँग जोड्न मिल्दैन। 2 प्लस ए 2 ए हुँदैन क्या, 2 प्लस ए भनेको एन्सरै हुँदैन, भ्यालु इरर भन्छ एक्सेलमा चाहिँ। भ्यालुमा इरर भयो, सेलमा भएको भ्यालुमा इरर भयो भने चाहिँ भ्यालु इरर। सो तिमीहरूले फर्मुला त हाल्यौ, यस्तो आयो भ्यालु इरर आयो भने बुझ्नु पऱ्यो सेलमा भएको इरर, सेलमा भएको भ्यालुमा चाहिँ मिस्टेक छ है भनेर बुझ्नु पऱ्यो क्या। भ्यालु इरर आउँदा भ्यालु इरर आयो भने सेलमा हालेको भ्यालु चाहिँ मिस्टेक भएर फर्मुला चाहिँ सही छ तर सेलमा हालेको भ्यालु चाहिँ मिस्टेक भयो होला भनेर तिमीहरूले त्यसरी सोच्नु पऱ्यो भ्यालु इरर आयो भने चाहिँ। अर्को चाहिँ नेम इरर। नेम इरर यहाँ लेखिदिएको छ है, wrong type of value use, use text instead of number in a formula or incorrect data type. Data जुन हालेको छु त्यो इनकरेक्ट भयो भने चाहिँ नर्मल्ली भ्यालु इरर आउँछ। अर्को नेम इरर, यो चाहिँ फर्मुलामा मिस्टेक भयो भने नेम इरर आउने हो। मानौँ मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ, ऱ्यान्डम नम्बर निकालेँ, 0, 100 निकालेँ, यसलाई मैले यहाँसम्म तानिदिएँ, यहाँसम्म तानेँ। अनि म के गर्न खोजिरहेको छु भन्दा यहाँ मैले सम अफ अल नम्बर्स निकाल्न खोजिरहेको छु। के गर्न खोजिरहेको छु, मैले सम अफ अल नम्बर चाहिँ निकाल्न खोजिरहेको छु। यहाँ चाहिँ यसो गरौँ न, यहाँ निकालिदिउँ न, ल। यो सबै नम्बरको जोडेर म यहाँ निकाल्न खोजिरहेको छु। तर हतार हतारमा के गर्यो तिमीहरूले, सम एसयुएम हो नि त, हतार हतारमा एसएम गऱ्यौ। अब एसएम गऱ्यो भने त एक त सजेसन त आउँदैन, तर आफैले सबै फर्मुला हाल्ने बानी भएको मान्छेले चाहिँ यसरी ब्राकेट हाल्छौ, यहाँदेखि यहाँसम्म सिलेक्ट गर्छौ, ब्राकेट क्लोज गर्छौ, इन्टर गर्छौ, नेम इरर आउँछ क्या। फर्मुलाको नाममा सिन्टेक्समा मिस्टेक भयो भने नेम इरर आयो। यदि नेम इरर आइरहेछ भने बुझ्नु पऱ्यो फर्मुलामा केही मिस्टेक छ होइन, फर्मुलाको सिन्टेक्समा अथवा नाममा केही मिस्टेक छ भने नेम इरर आउँछ नर्मल्ली। भ्यालु इरर आयो भने चाहिँ भ्यालुमा मिस्टेक छ, सेलमा हालेको भ्यालु भन्ने बुझ्नु पऱ्यो। अर्को छ reference, invalid cell reference, refer to a cell that was delete or move. जस्तै यसलाई मैले सम नै पारेँ। जस्तै के गरौँ, जस्तै यो अब मैले के गरेको छु, यो जोडेर यहाँ निकालेको छु, यो जोडेर यहाँ निकालेको छु होइन। मानौँ यो सेललाई मैले हटाइदिएँ, डिलिट गरिदिएँ भने हामीले के गर्छु, यो कलमलाई नै हटाइदिन्छु। जस्तै मैले यो सेलमा चाहिँ यो दुईवटा सेल युज गरेको छ होइन। अब मानौँ यो कलम तिमीले हटाइदियो भने यो के भयो, हामीले जुन सेल युज गरेको थियौँ नि त्यो सेल त हामीले हटायौँ नि त, जसले गर्दा यो आउँछ रिफरेन्स इरर। रिफरेन्स जुन दिएको थियो त्यो छैन है। अब तिमीले जुन अगाडि रिफरेन्स हालेको थियो, जोड्दाखेरि दुईवटा क्लिक गरेको थियो होला, दुईवटा मध्ये एउटामा आइरहेछ रिफरेन्स, किनकि तिमीले यो जुन रिफरेन्स दिएको थियो त्यो रिफरेन्स छैन, डिलिट भयो भनेर बुझिन्छ। सो डिलिट भयो कुनै पनि सेल अथवा मुभ गर्यो भने चाहिँ नर्मल्ली रिफरेन्स इरर आउँछ। इनभ्यालिड सेल रिफरेन्स, जुन सेल युज गरेको छौ नि, युज गरेको सेल चाहिँ हटायो अथवा मुभ गर्यो, सार्यो भने चाहिँ रिफरेन्स इरर आउँछ नर्मल्ली। अर्को छ num error, invalid number in a formula, फर्मुलाभित्र number invalid हाल्यो भने भनेर भनिरहेको छ। Formula uses a number that is too big small for a calculation. यसले के भन्न खोजिरहेको छ, नम इरर चाहिँ कतिखेर आउँछ, जब फर्मुलाभित्र नम्बर हालेको जुन छौ त्यो चाहिँ मिस्टेक छ भने नम इरर आउँछ। जस्तै कस्तो भन्दा हामीलाई स्क्वायर रुटको फर्मुला त थाहा छ, एसक्युआरटी छ होइन। स्क्वायर रुटभित्र के हुन्छ, नम्बर हुन्छ नर्मल्ली। स्क्वायर रुट 25को 5 हुन्छ होइन, त्यस्तो स्क्वायर रुट 9को 3 भयो। स्क्वायर रुट निकाल्दाखेरि तिमीहरूले भित्र नम्बर हाल्छौ होला, 25को निकाल्नु पऱ्यो भने 5 आयो। सो तिमीहरूले माइनस राखेर हाल्यो भने अब त नम्बर -25को त स्क्वायर रुट हुँदैन नि त, जसले गर्दा भित्र हालेको नम्बरमा इरर छ, फर्मुलाभित्र हालेको नम्बरमा इरर छ भने नम इरर आउँछ नर्मल्ली। फर्मुलामा मिस्टेक छ भने नेम इरर आउँछ। सेलमा युज भएको भ्यालु, सेलमा जुन फर्मुलामा जुन युज भएको सेल छ त्यो सेलको भ्यालु मिस्टेक छ भने भ्यालु इरर, र फर्मुलाभित्र नम्बर जुन युज गर्छौ यस्तो यस्तो केसमा नम्बरमा मिस्टेक छ भने नम इरर। त्यस्तो कुराहरू चाहिँ यसरी सम्झिन सक्छौँ। रिफरेन्स भनेको चाहिँ कुनै पनि सेल हटायो, डिलिट गर्यो, कुनै एउटा फर्मुलामा युज गरेको थियो तर त्यो पछि हटायो अथवा डिलिट गर्यो भने रिफरेन्स सेल आउँछ, यसरी रिफरेन्स इरर आउँछ। अर्को छ नल इरर। यो नल इरर चाहिँ कसरी आउँछ त भन्दा नम इरर यसरी आउँछ। जस्तै नर्मल्ली तिमीहरूले सम गर्दाखेरि के गर्छौ, यहाँ तिमीहरूले दुईवटा नम्बरलाई जोड्न खोजिरहेको छौ, सम गर्छौ होइन। सो अब नर्मल्ली थिचेर तान्छौ होला सम गर्दाखेरि, तर तिमीहरूले यो दुईवटा नम्बर छ म थिचेर कमा गर्छु भन्न पनि पाउँछौ। तर कहिलेकाहीँ के हुन्छ, यसरी थिच्यौ र कमा गर्नु साटो स्पेस गरेर यसलाई थिच्यौ भने अब हामीले बिचमा पन्चुएसन मार्कहरू मिस गऱ्यौँ भने चाहिँ नल एरर आउँछ। फर्मुलाको बिचमा पन्चुएसन मार्कहरू चाहिँ मिस भयो कि कलन दिनु पर्थ्यो कि कमा दिनु पर्थ्यो, केही दिएनौँ भने यस्तो नल एरर आयो। पन्चुएसन मार्कहरू छैन भने चाहिँ use space instead of comma colon in range causing an invalid range, त्यो रेन्ज एक्जिस्ट गर्दैन, जसले गर्दाखेरि नल एरर आउँछ। सेलको रेन्जहरूमा चाहिँ आउँछ यो केसमा, धेरै केसमा चाहिँ सेलको रेन्जहरू छुट्याउँदाखेरि तिमीहरूले सेलको रेन्जमा कलन दिनुपर्छ नर्मल्ली होइन, त्यो केसमा हटाएर तिमीहरूले स्पेसहरू दियो अथवा कमा चाहिँ दिन पाइयो फर्मुलामा, यो फर्मुलामा कमा दिन पाइयो। नर्मल्ली सेलको रेन्जहरू डिफाइन गर्दा चाहिँ इन्टरसेक्सन छुटेर भने चाहिँ जोडिएन भने चाहिँ तिमीहरूको नल एरर आउँछ नर्मल्ली। अर्को चाहिँ ह्याज एरर, यो त आइरहेको हुन्छ तिमीहरूकोमा होइन। ह्याज एरर कुनै पनि सेलमा नम्बर अटेन भने ह्याज एरर आउँछ। जस्तै जस्तै मैले यहाँ नम्बर हालेको थिएँ होइन, अब मैले यसलाई सानो बनाएँ, यो अटेन नि त। सो नअटेको केसमा ह्याज इरर आउँछ। सो यसलाई यहाँ माथि गएर डबल क्लिक गऱ्यो भने अट्यो भने चाहिँ ह्याज इरर आउँदैन। सो नर्मली नम्बरहरूको केसमा चाहिँ यो बढी युज हुन्छ, नम्बर डेट यस्तो केसमा चाहिँ ह्याज इरर आइरहेछ भने चाहिँ बुझ्नु पऱ्यो, कतै पनि सेलमा ह्याज इरर आइरहेछ भने यो त्यहाँ अटेन है भन्ने बुझ्नु पऱ्यो। जस्तै 8 अटिरहेछ, 8मा ह्याज आएन, नअटेको ठाउँमा ह्याज आइरहेछ यसरी, यसको मिनिङ चाहिँ यहाँ अटेन भन्ने कुरा हो। जस्तै मैले डेट हालेँ एउटा, अटेन नि त, त्यहाँ अलिक सानो बनाइदिएँ मैले, तिमीहरूलाई डेमो देखाउनलाई सानो बनाइदिएको हो। सो नअटेको केसमा चाहिँ आउँछ ह्याज इरर, सिम्पल छ, गाह्रो छैन। ह्याज इरर चाहिँ तिमीहरूले यसरी डबल क्लिक गऱ्यो भने मिलाउन सकिन्छ। सो यहाँ भएको इररहरू यति हो। अब यति मात्रै इरर हुन्छ भन्ने छैन है, इररहरू टन्न धेरैवटा इररहरू पनि छ। त्यो चाहिँ अब फर्मुला अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट इररहरू पनि हुन्छ होइन, अरू डिफ्रेन्ट ठुल्ठुलो फर्मुलाहरू, हेभी हेभी फर्मुलाहरूमा अझै डिफ्रेन्ट इररहरू पनि आउँछ। सो त्यतिखेर चाहिँ तिमीहरूले अब कुनै पनि इरर आयो भने चाहिँ, यो इरर आयो भने त अलिअलि कन्सेप्ट भयो, त्योभन्दा अरू इरर आयो भने चाहिँ तिमीहरूले गुगलमा च्याट जिपिटीमा त्यो इरर किन आउँछ होइन, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ तिमीहरूले सोध्न सक्यौ। अब त्यो त त्यहाँ भयो। अब यहाँबाट पनि तिमीहरूले इररको सोर्स चाहिँ पत्ता लगाउन सक्छौ। जस्तै टु ए, सो अब यो इरर किन भयो भन्ने कुरा तिमीहरूलाई अब यो भ्यालु इरर अहिले त थाहा भयो मैले भनेर भ्यालुमा मिस्टेक छ, तर मानौँ तिमीहरूलाई थाहा भएन, यस्तो थाहा नभएको इरर आयो भने के गर्ने भन्दा यहाँ चाहिँ इरर चेकिङमा जाने, अनि यहाँ हेल्प अन this error भन्ने छ, हेल्प अन this इररमा जाने र एक्सेलले तिमीहरूलाई यो इरर किन आइरहेछ भनेर भनिदिन्छ है, एक्सप्लेनेसन गरिदिन्छ, त्यो अनुसारले आफूले बुझेर गर्नु पर्यो। अब यसको लागि चाहिँ नेट कनेक्टेड हुनुपर्छ। सो इरर चेकिङको काम चाहिँ त्यो इरर चेक गरिदिन्छ र तिमीलाई किन आइरहेछ त्यो भनेर यसले तिमीहरूलाई भनिदिन्छ। How to correct a value error, value error थाहा पायो होइन, भ्यालु इरर कसरी करेक्ट गर्ने भन्ने चाहिँ value is Excel way of saying there is something wrong with the way your formula is type or there is something wrong with the cell you are referencing. जुन सेल रिफरेन्स गरेर आएको छौ, जुन सेललाई क्लिक गर्यौ त्यो सेलमा रङ हुनसक्छ भन्दैछ। The error is very general and it can be hard to find exact cause of it. The information on this page show common problem and solution for this error. अब यहाँ यसले डिफ्रेन्ट अप्सन्सहरू दिएको छ, यहाँबाट तिमीहरूले अब एक्स जाँदै गर्ने, हेर्दै जाने यसले के के भन्छ। सो नर्मल डिफिनेसन चाहिँ यसले भनिदियो, मेन भनेको सेलमा मिस्टेकहरू छ भने चाहिँ नर्मली भ्यालु इरर आउँछ भन्छ। सो यसरी तिमीहरूले भ्यालु इरर किन आउँछ भन्ने कुरा थाहा पाएर आफूले पनि मिलाएर गर्न सक्छौ। सेलमा मिस्टेक छ भने सेलमा केही मिस्टेक छ कि चेक गर्नु पर्यो। अब अर्को छ सो क्यालकुलेसन स्टेप। यो र यो एउटै काम गर्छ, यसको काम र इभ्यालुएट फर्मुला र यहाँ सो क्यालकुलेसन स्टेप एउटै बक्स खुल्छ है। सो म यहीँबाट देखाइदिन्छु। इभ्यालुएट फर्मुलामाथि चाहिँ यसले पहिला एक्सेलले यसरी काम गर्छ फर्मुला। पहिला म जुन तिमीहरूलाई इफमा देखाउँथेँ नि, एउटा स्टेपमा यो हुन्छ, दोस्रो स्टेपमा यो हुन्छ, तेस्रो स्टेपमा यो हुन्छ, नोटप्याडमा फर्मुला कपी गरेर देखाउँथेँ, त्यही कुरा एक्सेलले देखाइदिन्छ। इभ्यालुएटमा चाहिँ स्टेप बाई स्टेप देखाउँछ। जस्तै पहिला सेलको नाम लेखिरहेछ, किनकि सेलको नाम हामीले क्लिक गराएको थियो होइन। मैले इभ्यालुएटमा थिचेँ, अब यहाँ के छ, 2 थियो, 2 आइरहेछ हो। एम फिफ्टिनमा टू न टू छ नि त यसमा त, त्यो 2 आउँछ। अब एन फिफ्टिनमा ए छ भने इभ्यालुएट गर्दा ए आउँछ हो। अनि ए टेक्स्ट हो, टेक्स्टलाई जहिले पनि डबल इन्भर्टेड कमाभित्र राख्छौँ हामीले, यसले पनि राखिरहेछ है। सो यसरी हामीले सिकेको कुरा युज हुन्छ। अनि इभ्यालुएटमा थिच्यो भने मिस्टेक आयो, भ्यालु इरर आयो। सो यसरी यसले स्टेप बाई स्टेपको प्रोसेस देखाइदिन्छ। जुन तिमीहरूको if formula लगायो भने पनि जुन स्टेप बाई स्टेपको हुन्छ त्यो कुरा चाहिँ यसले इभ्यालुएट फर्मुलाबाट देखाइदिन्छ। सो इरर चेकिङमा पनि यस्तो कुराहरू चाहिँ जान्नु पर्यो, इरर पत्ता लगाउन जान्नु पर्यो र पत्ता लगाएर सोल्भ पनि गर्न जान्नु पर्यो। अनि हेल्प लिनु छ भने इरर चेकिङबाट हेल्प लिँदा पनि हुन्छ। सो यो चाहिँ एक्सेलमा आउने इररहरूको डिफिनेसन भयो। अब हामी त्यताबाट यतातिर जान्छौँ। यो चाहिँ हामीले अगाडि नै युज गरिसकेको हो, जस्ट त्यही तरिकालाई फरक तरिकाले यसले युज गर्न सिकाउँछ। के हो हामी हेर्छौँ। जस्तै मैले यहाँ ऱ्यान्डम नम्बर निकालेँ 0देखि यो 100को बिचमा, यसलाई कन्ट्रोल यहाँ फिल कर्सरले थिचेर ताने। म चाहिँ किबोर्डबाटै गरिरहेको छु सर्टकट युज गरेर होइन। सम Maximum, minimum, average, count. Normally हामीले के गर्थ्यौँ, सम निकाल्नु पऱ्यो भने सम गर्थ्यौँ, ट्याब थिच्थ्यौँ, यति एरियालाई सिलेक्ट गर्थ्यौँ, ब्राकेट क्लोज गरेर इन्टर गर्थ्यौँ होला। हामीले नर्मल गर्ने तरिका चाहिँ यो भयो। अब यसैलाई अलिकति फरक तरिकाले गर्छ। यसले के गर्न पाउँछौ भने सम गर्दा पनि यही रेन्जलाई सिलेक्ट गर्ने हो हरेकचोटि होइन, मिनिमम निकाल्दा पनि यही रेन्जलाई सिलेक्ट गर्ने हो, म्याक्सिमम निकाल्दा पनि यही, एभरेज निकाल्दा पनि यही, काउन्ट निकाल्दा पनि यही, हरेकचोटि यसैलाई सिलेक्ट गर्नुपर्ने हो नि त, फर्मुला डिफ्रेन्ट हालेर। त्यो केसमा के गर्न सक्छौ, यसलाई एउटा नाम दिन सक्छौ जसले गर्दा तिमीहरूले माउसले सिलेक्ट गरेर राख्नु पर्दैन, नाम टाइप गर्यो भने अटोमेटिकल्ली सिलेक्ट गरिदिन्छ। यसले त्यही काम गर्छ, कुनै पनि रेन्जलाई नाम दिने काम गर्छ। जस्तै यो रेन्जलाई मैले एउटा कुनै नाम दिएँ भने यहाँ sum is equal to sum गरेर तिमीहरूले रेन्ज सिलेक्ट गरेर राख्नु पर्दैन क्या, नाम लेखिदियो भने पुग्छ। राम नाम दिएको थियो भने राम लेख्यो भने पुग्छ, तर अहिले हामीले नाम दिएको छैन होइन। सो हामी पहिला नाम दिन्छौँ, नाम दिनलाई पहिला सिलेक्ट गर्ने यसरी, त्यसपछि यहाँ नेम डिफाइन नेम भन्ने छ। यो डिफाइन नेम दुईतिर भेट्छ, एउटा यहाँ भेट्छ, एउटा नेम म्यानेजरको यसरी न्यूमा भेट्छ। सो एउटै हो है, त्यहाँबाट पनि थिच्नु एउटै हो, यहाँबाट पनि थिच्नु एउटै हो। सो म यहाँबाट गएँ डिफाइन नेममा। अब यसको के नाम दिने भनेर सोधिरहेको छ, मैले यसको दिएँ, ल मानौँ राम दिएँ यसको नाम है, अथवा नम्बर दिएँ, अथवा क्याटेगोरी दिएँ। ल क्याटेगोरी भनेर यसको नाम दिइदिएँ मैले। अब अरू केही एक्स्ट्रा इन्फर्मेसन लेख्नु छ भनेर सोध्छ, केही लेख्नु परेन। हामीले अलरेडी सेल सिलेक्ट गरेको छौँ भने यहाँ सेलको रेन्ज दिन्छ। सो अरू केही पनि गर्नु परेन, सेल सिलेक्ट गर्ने, नाम लेख्ने, ओके गर्ने। अब यो नाम यहाँ लेख्ने बित्तिकै, यहाँ नाम लेख्ने बित्तिकै यसको नेम बक्समा हेऱ्यो भने क्याटेगोरी आइरहेछ, किनकि हामीले नाम चेन्ज गऱ्यौँ। अगाडिसम्म के थियो हेर है, अगाडि कुनै पनि सेललाई सिलेक्ट गऱ्यो भने यसरी पहिलो सेल जुन छ त्यसको नाम आउँथ्यो, तर मैले नाम दिइसकेपछि के भइरहेछ, मैले कन्ट्रोल why गरेँ है, अहिले अघि कन्ट्रोल जेड, अहिले कन्ट्रोल why गरेँ। सो नाम दिइसकेको पछि स्टेजमा हेर्दाखेरि यसको नाम छ क्याटेगोरी, किनकि मैले यसको नाम क्याटेगोरी दिएको छु। अब यहाँ तिमीहरूले सेल सिलेक्ट गरेर राख्नु पर्दैन, सम लेख्ने, ट्याब थिच्ने, अनि सिए लेख्ने बित्तिकै क्याटेगोरी आइरहेछ सजेसनमा होइन, त्यसलाई ट्याब थिच्ने अनि अटोमेटिकल्ली सिलेक्ट गर्दै क्याटेगोरी लेख्ने बित्तिकै यो सिलेक्ट भइरहेछ अटोमेटिकल्ली। ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। फेरि म्याक्सिमम निकाल्नु पऱ्यो भने म्याक्स लेख्ने, ट्याब थिच्ने, अब सिलेक्ट गरेर राख्नु पऱ्यो भने नाम दिएको छ भने क्याटेगोरी, ट्याब थिच्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। सो यसरी काम हुन्छ। डिफाइन नेमको काम चाहिँ यो। फेरि क्याटेगोरी गर्ने, ट्याब थिच्ने। सो टाइम बच्यो, केही हदसम्म तिमीहरूले सिलेक्ट गर्ने टाइम बच्यो। सो पहिला एकचोटि सिलेक्ट गरेर नाम दियो भने चाहिँ यसरी काम गर्छ। सो डिफाइन नेमको काम त्यो हो। नेम म्यानेजरको काम चाहिँ जे जे नाम दिएको छौ नि त्यो यहाँ आउँछ। मैले एउटा नाम दिएको छु क्याटेगोरी होइन त, यहाँ आइरहेछ। यसलाई तिमीले एडिट पनि गर्न मिल्छ, हटाउन पनि मिल्छ, यसलाई फेरि चेन्ज गर्न पनि मिल्छ, डिलिट गर्न पनि मिल्छ। सो यसको काम चाहिँ त्यो भयो। अर्को चाहिँ युज इन फर्मुला। मानौँ यो सिटलाई तिमीहरूले सेभ गर्यौ, यो फाइललाई तिमीहरूले सेभ गर्यौ, भोलि आएर खोल्यौ, भोलि तिमीहरूलाई मैले के के नाम दिएको छु थाहा भएन भने तिमीहरूले युज इन फर्मुलाबाट पनि युज गर्न सक्छौ है। क्याटेगोरी आइरहेछ है, क्याटेगोरी जे नाम दिएको छु त्यो यहाँ आइरहेछ। सो यसरी पनि यसलाई युज गर्न सकियो। जस्तै अब तिमीहरूले भोलिपल्ट खोल्यौ भने सम निकाल्न खोजिरहेको छ भने यसको त नाम दिएको छ। सो युज इन फर्मुलाबाट यसरी क्याटेगोरी थिच्यो भने अटोमेटिकली क्याटेगोरी सिलेक्ट गरिदियो क्या। ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने यसरी आयो। नम फर्मुला सरी डिफाइन नेमको काम चाहिँ यो भयो। सो नाम पनि कुनै पनि रेन्जलाई नाम दिने काम गर्छ डिफाइन रेन्जले। सो डिफाइन नेमले रेन्जको नाम दिने र जसले गर्दा सजिलो हुन्छ तिमीहरूलाई फर्मुलामा युज गर्नलाई। सो यो थियो डिफाइन नेमको काम। अब यो कुराहरू भइहाल्यो। अब यता जाऊँ, यो एकदम सजिलो कुरा छ, यो हामीले अगाडि नै गरिसक्यौँ। जस्तै तिमीहरूले कुनै पनि फर्मुला, जस्तै मैले यहाँ फेरि ऱ्यान्डम नम्बर निकालेँ 0 देखि 100 को बिचमा। ल अब तिमीहरूले के गर्नुपर्ने छ भन्दा यहाँ तिमीहरूले मानौँ सम निकाल्छु भन्छौ, यहाँ म्याक्सिमम निकाल्छु भन्छौ, यहाँ मिनिमम निकाल्छु भन्छौ, यहाँ एभरेज निकाल्छु भन्छौ, यहाँ काउन्ट निकाल्छु भन्छौ। तर तिमीहरूलाई यसको फर्मुला थाहा छैन। मानौँ अहिले त हामीले प्र्याक्टिस गरेको छैन, जसले गर्दा हामीलाई थाहा छ। थाहा भएन भने तिमीहरूले के गर्न सक्छौ, फर्मुला ट्याबमा जाने, इन्सर्ट फङ्सनमा जाने, इन्सर्ट फङ्सनमा आयो होइन त। अब समको लागि पक्कै पनि सम भन्ने फर्मुला हुन्छ भन्ने चाहिँ आइडिया हुनु पर्यो जोड्नलाई। त्यसरी मैले यस युएम लेखेँ, गो गरेँ, एसयुएममा परेको सबै फर्मुलाहरू यहाँ आयो। अब हामीलाई युज गर्नुपर्ने सम हो नि त, सम अलरेडी सिलेक्ट छँदैछ, ओके गरेँ। अब समभित्र नम्बर 1, नम्बर 2, नम्बर 3 हुन्छ, त्यही कुरो यहाँ आइरहेछ। सो मैले अहिले नम्बरलाई सिलेक्ट गर्दिनँ, रेन्जलाई सिलेक्ट गर्छु। यसरी रेन्जलाई सिलेक्ट गर्ने, ओके गऱ्यो भने अटोमेटिकली एन्सर आयो, फर्मुला यहाँ फर्मुला बारमा आइरहेछ। सो हातैले फर्मुला हाल्नु पर्दैन, तिमीहरूले यसलाई युज गर्न पायो क्या इन्सर्ट फङ्सनलाई। त्यसै गरी मलाई म्याक्सिमम्, यसलाई मैले फिट कर्सरले तानेँ, म्याक्सिमम् पनि तिमीहरूले यसै गरी सर्च गर्ने, इन्सर्ट फङ्सनमा जाने, म्याक्सिममको लागि म्याक्स भन्ने फर्मुला हुन्छ, म्याक्स सर्च गर्ने, ओके गर्ने। सो यहाँदेखि यहाँसम्म यसरी सिलेक्ट गर्ने, इन्टर गर्ने, म्याक्सिमम पनि आयो। सो तिमीहरूले हातैले फर्मुला टाइप गर्नु परेन। यदि कमाहरू बिर्सिने, डबल इन्भर्टेड कमाहरू बिर्सिने बानी छ भने तिमीहरूले यसलाई युज गर्न पायो। अर्को छ यो अटोसम। अटोसमको काम भनेको चाहिँ तिम्रो मेन फर्मुलाहरू डाइरेक्ट यहाँ आउँछ है। जस्तो तिमीहरूलाई मिनिमम निकाल्नु पऱ्यो, मिनिममको लागि मिनिमम अलरेडी छ, क्लिक गर्ने बित्तिकै अटोमेटिकली यसले यहीँसम्म सिलेक्ट गरिदियो। तर हामीलाई यो सबैको मिनिमम निकाल्नु पर्ने होइन, हामीलाई यो 5वटा नम्बरको हो नि त। सो आफैले सिलेक्ट गर्ने, इन्टर गरिदिने, केही पनि गर्नु परेन। फर्मुला पनि त्यसले आफैले लेखिदिन्छ, सिलेक्सन आफूले गर्ने अनि ओके गरिदियो भने काम भयो। त्यसै गरी एभरेज निकाल्नु पऱ्यो भने एभरेजको लागि पनि यहाँ छ, अटोसममा एभरेजमा थिच्ने। सो यतिलाई यसरी सिलेक्ट गर्ने, यो फर्मुला चाहिँ हातैले हाल्नु पर्दैन, त्यो सजिलो हुन्छ तिमीहरूलाई। एभरेज निकाल्ने र यसरी एभरेज निकाल्ने। काउन्ट फर्मुला लाउनु परेन, इजिकल टु पनि हाल्नु परेन, केही पनि परेन, यहाँ जाने काउन्ट लगाइदिने। सो यो 5वटा बाहेक अरू आयो भने चाहिँ मोर फङ्सनमा गएर अघिको जस्तै बक्स खुल्यो। सो यो अघिको जस्तै बक्स यहाँबाट पनि खुल्छ र सेम कुरा यहाँबाट पनि खुल्छ। अरू फर्मुलाहरू हाल्न सकियो, जस्तै इफ हाल्न सकियो। इफ हालेर म देखाइदिन्छु है त एकचोटि तिमीहरूलाई। इफमा हामीले एसपी, सिपी, प्रोफिट, लस, मैले यहाँ ऱ्यान्डम नम्बरहरू युज गरेँ, ऱ्यान्ड बिट्विन युज गरेँ। मैले 1000देखि 10,000 बिचको नम्बरहरू राखेँ अनि यसलाई मैले तल कन्ट्रोल डी, तल फिल कर्सरले थिचेर तानेँ, यता पनि फिल कर्सरले थिचेर तानेँ। अब यहाँ प्रोफिट लसको इफ हामीलाई थाहा छ, के गर्थ्यो, is equal to if tab थिच्थ्यौ। यदि यो एसपी ग्रेटर देन सिपी भयो भने प्रोफिट हुन्छ, डबल इन्भर्टेड कमाभित्र प्रोफिट लेख्थ्यौ, कमा लस लेख्थ्यौ डबल इन्भर्टेड कमाभित्र। तर अब यो कुरा तिमीहरूले यसरी लेख्दाखेरि कतै कमा छुट्ला, कतै डबल इन्भर्टेड कमा छुट्ला होइन। सो त्यस्तो गाह्रो लाग्छ भने चाहिँ तिमीहरूले के गर्न पायो, इन्सर्ट फङ्सनमा जाने हो अनि if use गर्नुपर्ने हो भने if search गर्ने, गो गर्ने, यसरी इफ आयो, अब ओके गर्ने। अब इफभित्र तिनवटा कुरा हुन्छ, यहाँ पनि तिनवटा बक्स छ, तिनवटा बक्स भर भन्दैछ लजिकल टेस्ट, कन्डिसन राख्नु पऱ्यो पहिला। कन्डिसन के हो त, यहाँ इफ आइसक्यो है, अघि हामीले हाल्नु परेको छैन, यहीँबाट आइसक्यो। ल कन्डिसन के हो, एसपी चाहिँ ग्रेटर देन के हुनु पऱ्यो, सिपी हुनु पऱ्यो होइन त। एसपी ग्रेटर देन सिपी हाम्रो कन्डिसन हो, D5 greater than E5। त्यो भयो भने के हुन्छ, प्रोफिट हुन्छ, नत्र के हुन्छ, लस हुन्छ। अब यहाँ हेर है त, हामीले यो बक्समा के गर्यौँ, कन्डिसन हाल्यौँ, यो बक्समा प्रोफिट, यो बक्समा लस हाल्यौँ, अरू हामीले त फर्मुला केही पनि हालेको छैन। सो अटोमेटिकल्ली यसले फर्मुला लेखिदिइरहेछ यहाँ र यसले एन्सर पनि दिन्छ। जस्तै मैले यसलाई सिलेक्ट गरेँ, D5 यो E5 भन्दा ठुलो छ भने यो छैन भनिरहेको छ, फल्स भयो, जसले गर्दा यसको ओभरअल एन्सर लस आउने भयो क्या। अटोमेटिकल्ली यहीँ देखाइदिन्छ सबै क्यालकुलेसन र ओके गऱ्यो भने यहाँ पनि देखायो, अनि डबल इन्भर्टेड कमाभित्र गऱ्यो भने फिट कर्सरले त्यसरी दुईचोटि तान्यो भने चाहिँ यसरी एन्सर आउँछ। यो चाहिँ एन्सर आउने तरिका भयो। सो अघि लस देखायो, अहिले प्रोफिट कसरी आयो, किनकि यो ऱ्यान्डम टेक्स्ट ऱ्यान्डम नम्बर जहाँ जहाँ युज गरेको छु हरेकचोटि इन्टर थिच्दाखेरि चेन्ज हुन्छ है। यसलाई मैले डबल क्लिक गरेर फेरि इन्टर गरेँ भने यो भ्यालु चेन्ज हुन्छ यसरी। यसलाई पनि डबल क्लिक गरेर इन्टर गरेँ भने सबै यो युज भएको भ्यालु चेन्ज हुन्छ, जसले गर्दा प्रोफिट लस भइरहेको छ। नम्बर जुन बढी भयो त्यो अनुसारले प्रोफिट लस हुने हो। सो यो थियो यो फर्मुला फङ्सन लाइब्रेरी। अब त्यसै गरी अरू फर्मुलाहरू पनि छ। रिसेन्टली युजमा चाहिँ हामीले रिसेन्टली युज गरेको फर्मुलाहरू आउँछ, भर्खरै युज गरेको if, Max, some, minimum होइन, यो कुरा युज गरेर चाहिँ यहाँ आइरहेको छ। फाइनेन्सियलमा चाहिँ तिमीहरूले अब फाइनेन्सियल डिफ्रेन्ट अरू फर्मुलाहरू छ फाइनेन्समा युज हुने, त्यो पनि यहाँबाट गर्न पायो। लजिकलमा हामीले एन्ड सिक्यौँ, इफ सिक्यौँ, अर सिक्यौँ होइन, यो कुराहरू ट्रु सिक्यौँ, फल्स सिक्यौँ, यो कुराहरू पनि छ, हामीले सिकिसकेको कुराहरू छ। टेक्स्टबाट हामीले कन्क्याटिनेट सिक्यौँ, टेक्स्टहरूलाई जोड्नलाई, त्यसपछि लेन सिक्यौँ, त्यसपछि हामीले अप्पर सिक्यौँ, लोवर सिक्यौँ। सो यो कुराहरू पनि छ, अरू पनि छ, डिफ्रेन्ट फर्मुलाहरू छ। एक्सेलमा चाहिँ एराउन्ड 500वटा फर्मुलाभन्दा पनि बढी छ। सो तिमीहरूले सबै फर्मुलाहरू रटेर सकिँदैन, हामीले धेरै काम लाग्ने 30-40वटा फर्मुला सिक्यौँ, त्योभन्दा अरू कुनै फर्मुला काम लाग्यो भने तिमीहरूले आफैले गुगलबाट खोज्ने, च्याट जिपिटीबाट खोज्ने होइन, रिसर्च गर्ने। डेटबाट डेट सिक्यौँ हामीले, टाइम सिक्यौँ, त्यसपछि टुडे सिक्यौँ, यो कुराहरू सिकेको छौँ। लुकअप यहाँबाट हामीले खासै केही पनि सिकेनौँ, हाइपरलिङ्क सिक्यौँ। त्यसपछि अर्को म्याथबाट हामीले के के सिक्यौँ, स्क्वायर रुट सिक्यौँ होइन, पावर सिक्यौँ, म्याथकै त हो त्यो सबै। सो त्यसै गरी यहाँ इन्जिनियरिङको लागि पनि छ होइन, इन्फर्मेसन वेब, धेरै फर्मुलाहरू छ, कन्फ्युज नहुनु। जुन चाहिन्छ हामीलाई, हामीले सिकेको धेरै जस्तो हामीले युज हुने भनेको हामीले सिकेको कुराहरू हो नर्मल लाइफहरूमा। तर तिमीहरूले अब इन्जिनियरिङ पढिरहेछौ भने त इन्जिनियरिङको लागि यो फर्मुलाहरू सिक्नु पऱ्यो होइन। फाइनेन्समा जब गर्न पायो भने फाइनेन्सको काममा यदि फाइनेन्सको फर्मुला युज हुन्छ भने त्यहाँ फाइनेन्सको कुन कुन काम लाग्छ त्यो सिक्नु पऱ्यो। सो यसरी चाहिँ काम हुन्छ एक्सेलमा चाहिँ। सो यो थियो फङ्सन लाइब्रेरीमा जान्नुपर्ने कुराहरू। सो आज हामीले हेरेको भनेको एउटा यो हो, एउटा यो हो, एउटा यो हो। यति चाहिँ नलेज लिइराख्ने कुरा हो। र यो चाहिँ तिमीहरूलाई अब युज गर्ने मन छ भने यहीँबाट युज गरे पनि हुन्छ है। सो अब हुन त अगाडिदेखि तिमीहरूले एउटा तरिकाले गरेर आएको छौ, त्यसैलाई गरे पनि भयो, तर अब यसलाई गर्छु भन्नु पनि पाउँछ तिमीहरूले आफ्नो इच्छा भयो। सो यो थियो हाम्रो फर्मुला ट्याबमा जान्नुपर्ने कुराहरू।